मम्मी चाहिँ घाँस काट्न लाउन, घाँस काट्न जान्न थियो मम्मी।
म त भैँस पालेको मान्छे नि पो।
तपाईँ यसो तपाईँको छाँट काटा हेर्दा त तपाईँ खासै काम गर्ने जस्तो मान्छे देखिनुहुन्न।
कजाउने आफू आनन्दले बस्नु पो हो तर।
सुन्नुहोस् यहाँ मम्मीका कुरा सकिन्न मम्मीलाई सकिन्छ।
नलाएर आफूले गर्ने, लाएसम्म त अरूलाई चाहिँ कजाउनु पर्छ।
सुन्नुहोस् आर्यनका टिप्स एन्ड ट्रिक। यो बाललाई चाहिँ आज म गएर काटेर आउँछ है साथीहरू। नमस्ते साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आजको भिडियोको सुरुवात चाहिँ हाम्रो लगभग बिहानी 9 बजेबाट भएको छ। अनि आज चाहिँ म चाहिँ 9 बजी उठेको, मम्मीले चाहिँ उठेर गएर बिचरा खाना पकाउन आएछ।
बिचरा आफूले कहिले गरे चाहिँ गरेको कहिले बिहान उठेर खाना पकाएस्।
साथीहरू मेरो प्रिभियस भिडियो हेर्नुहोला, अघिल्लो भिडियो हेर्नुहोला, त्यहाँ देख्नुहुन्छ तपाईँले मैले के गरेछु कि
केही पकाउनुहोस् त्यही भाँडामा जस्तै।
अब मैले के गरेछु छैन भनेर मम्मीको एन्सर चाहिँ त्यही आउँछ, त्यही अगाडिको भिडियोमा हेर्नु होला मैले के के गर्छु गर्दिनँ भनेर साथीहरू।
भाँडा माचिउ, भाँडा माचिउ, खाना त पकाउनु सुत्छु स्वाद बिहान।
कत्रो क्या
गद्रक्क बिहान त सुत्छु गद्रक्क।
यस्तो
बिहान हेर्नुहोस् गाइस, बिहान मेरो यो अल्छी छोरो सुत्छ, अनि त्यही भाँडा भने माग्छ, कपडा सपडा पनि धोइदिन्छ, अरू गर्दैन।
धोइदिन्छ, सुन धोइदिन्छ,
आफ्ना पनि धुन्छ, बाका पनि धोइदिन्छ, बाला स्याहारपात गर्छ।
ए
हेर्नुहोस् बाला स्याहारपात गर्छ, हामीलाई त गर्दैन।
हजुर हजुर सुन्न साथीहरू, अब म के भन्ने, अघिल्लो प्रिभियस भिडियो हेर्नु होला, त्यही एन्सर पाउनुहुन्छ तपाईँले चाहिँ के गर्छ भनेर।
बाला गर्छिन्।
एउटा विशेष कुरा सोध्न चाहेको चाहिँ मम्मीले मैले के भन्छ नि, मम्मी हिजो तपाईँ किन ड्याडीजीसँग त्यसो गर्नुभयो?
डेडी कराएपछि त डेडीसित कराउन पर्यो, म नि कराउन पर्यो, लड्न पर्यो,
अरे
केसीसित लड्न पर्यो, कराउन पर्यो।
यही सिक्दिन चाहनुहुन्छ हाम्रो अडियन्सलाई यसरी नड्ने भनेर बुढासित।
ए गल्ती गरे त सबैलाई हान्न त पर्यो ड्याम कि ड्याम।
सुन्नु साथीहरू, सुन्नु नि, गल्ती गरेर सिक्दिने रहेछ भए पनि। ठिक छ, मम्मीको कुरा पनि जायज छ, सबै कुरा ठिकै छ। अब मम्मी चाहिँ अब खाना पकाएर भ्याउनु भएको छ घर, अब चाहिँ पसलतिर जान्छु भनेर चाहिँ रेडी हुन आएको। म चाहिँ यहाँ बिस्तारै सिस्तारै मिलाउने, लुगा धुने काम छ मेरो।
बिस्तारै दुइटै मिला यहाँ सफा गर बोडार।
बिस्तारै पठाउनु भनेको चाहिँ यत्तिकै गराइयो, के पठाउने यस्तै जस्तै त्यस्तै राख्दै सुत्यो किसिम। अनि कपडा धुने भनेको चाहिँ अलिक धेरै गर्नु भएको छ होइन। अब चाहिँ खानासाना खाने यो सेप भनेर चाहिँ मैले खानासाना खाएर भए। अनि खाना खाएर भइसकेपछि यहाँ चाहिँ हाम्रो प्रकाश आउनुभएको रहेछ, दुध लिएर जाने हो अरे घरतिर, त्यही भएर चाहिँ बाइक पारी किनिदिनु जानुपर्ने भयो बाइक लिएर। अनि मम्मी चाहिँ खाना खान आउन, मम्मीले खाना खान्छ, म चाहिँ बाइक निकालेर जान्छु अब पारीतिर दुध किन्न। यही बाइक लिएर जाने हो। र धेरै समयपछि हाम्रो बाइक चलाउनु भयो। अहिले चाहिँ म बाइक निकालेर आएर चाहिँ यहाँ दाइलाई पैसा डेरीमा लिएर आएको छु। अनि दाइले चाहिँ दुध किन्न त यहाँ दुध लिन्छ, त्यो जाने हो। फाइनली दुध चाहिँ भयो, अब चाहिँ लिएर जाने बेला चाहिँ 50 यहाँनिर मैले चाहिँ पारी बजारका दुध लिएर आइयो। अनि यहाँ बा पनि बस्न छ। अनि दाइ चाहिँ के चाहियो? हजुर किसमिस चाहियो अरे क्या?
होइन, के भाउ छ?
खै थाहा भएन मलाई त, दाइले थाहा छ। रहन्छ किसमिस रहेछ कि नै? छैन। दाइ किसमिसको नानाको रहन्छ यहाँनिर अगाडि, त्यही दाइले किनेको अस्ति गाडी चपती राखेर घर जानु। ल साथीहरू, म पनि घर जान्छु। अहिले चाहिँ म घर आइसकेँ, अब चाहिँ जान्छु। अनि मम्मीले चाहिँ खाएर चाहिँ भाँडा मस्ती छैन भन्ने हुनुहुन्थ्यो, गएर धस्काउनै पर्यो, के गर्ने यस्तै छ, भाँडा धस्काउने। फाइनल चाहिँ मैले भाँडा मजेर गइसकेँ, देख्न सक्नुहुन्छ यहाँ जताततै। अब चाहिँ मेरो अर्को काम भनेको के रहेको छ भन्नुहुन्छ भन्दाखेरि बोतलमा पानी भर्ने, गएर गेडो खोज्छु पहिला। अहिले पानी पनि भरेर भ्याइयो। अब चाहिँ मस्त माथि ट्याङ्की भरिन्छ र बन्द गर्ने हो। अनि त्यतिसम्म चाहिँ मस्त बस्छु म। फाइनली उठेँ अनि पानी पनि भरेर बन्द गर्दै अब चाहिँ मेरो यो बाल छ नि, यो बाललाई चाहिँ आज म गएर काटेर आउँछ है साथीहरू। म चाहिँ अब कपाल काट्न जाने भनेर रेडी भएको थिएँ। अनि त्यसपछि चाहिँ हाम्रो साथीले चाहिँ अब उसको गाउँको म्याच छ अरे बगाले भन्ने ठाउँमा, त्यही भएर भलिबल म्याच छ अरे, त्यो गोल र म उहाँ चाहिँ हेरेर जानु लागेको साथीहरू। शर्माजी र म जाने। शर्माजी तपाईँलाई फेरि कहाँबाट थाहा भयो त भलिबल म्याच छ भने?
हेरेर आएको क्या यहाँ कि बस के?
ए उता आएको छैन, यो चाहिँ माहौल गर्थ्यो नि त साथीहरू।
दुध ल्याएको थिएँ, त्यही छुन्न आएको कि।
ए ल, पहिले चाहिँ हामी साँझ दिने गएको थियौँ मम्मी। ल साथीहरू, अब यो म गएको थिएँ चल जान लाग्यो।
चाहिँ हामी पकाउन जाँदै यो शर्माजी, गाडी चलाउँदा कस्तो फिल भइरह्यो आज?
दामी मजा आयो।
हात दुख्यो क्या?
हात हेर त।
समस्या भनेको हातमा आयो होइन?
अरू त केही पनि होइन।
हो,
विशालले ढाड दुख्यो भन्छ, मेरो हात दुख्छ यार।
यस्तै हो। ल हामी चाहिँ यता जाने हो। भलिबल म्याच भएको ठाउँ चाहिँ साथीहरू स्कुल माथि छ नि, यहाँ ठ्याक्क तल भएर रहेछ, मजाले।
फाइनल
यो यताको साइडको चाहिँ हाम्रो भाइहरूको गाउँको च्याप्प लाएर, अनि पल्लो चाहिँ कताको?
पल्लो आयोजक।
ए, आयोजक टिम। ल हेरौँ म्याच चाहिँ राम्रो।
आयोजक के रे बिहान क्या हो? मन्जरीलाई जितो के रे? मन्जरी युवा क्लब।
त्यस्तै गर्दै म्याच चल्छ साथीहरू। उता 3 पोइन्ट, यता लास्ट पोइन्ट है। कसले चाहिँ कसको आउँछ भने चाहिँ यो फर्स्ट सेट चाहिँ कसले हान्छ भन्ने कुरो।
ले सही।
ओए ल ल ल ल चान्स आज यार।
झन् आउट।
ओए म्याच चलिरह मिठो भइरहेछ हेरौँ। ओए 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 उताको पोइन्ट गयो।
ए
के भयो?
23-24।
23-24। अब 26मा गयो साथीहरू म्याच चाहिँ, किनभने दुइटाको 24 भयो नि त, त्यही भएर। ओए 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 म्याच त ओए गोरेस ठेकेछ मलाई।
पछाडि पछाडि भाइ पछाडि।
ओए
लास्ट 24, लास्ट 24।
ओए भित्र आछ त बल।
भ्याउ यार फर्स्ट सेट।
फर्स्ट सेट चाहिँ आयोजकले खायो। जस राम्रो छ म्याच चाहिँ, फर्स्ट म्याच राम्रो भयो। साथीहरू अब कोच चेन्ज भएको छ, यता चाहिँ अब आयोजक भयो भने बल्ल साइड चाहिँ धाराभनी रातो मात्र भयो भने चल्यो। एक सेट चाहिँ सुरुको पोइन्ट चाहिँ आयोजक टिमले लिएर आएको छ है। लास्ट पोइन्ट आयोजकलाई चाहिँ लास्ट पोइन्ट 24-20 भयो साथीहरू, लास्ट पोइन्ट। ल
21-24।
21-24, उता 4 पोइन्ट यता 1 पोइन्ट। कसले लिन्छ हेरौँ है। ओए यिनै गयो यार, जित्यो आयोजक यसले जित्यो,
सँगसँगै यसले जित हासिल गरेको छ।
दुई सेटै खाइदियो। बाबाल राम्रो म्याच थियो। चाहिँ हामीले म्याच हेऱ्यो, अब जित्न त आयोजक टिमले नै जित्यो भन्दा नि हुन्छ। अब चाहिँ हामी निस्किन लाग्यो। दुइटै ए र बी आयोजक के भिन्ने भने चाहिँ उनीहरूले जित्यो जस्तो सरर भयो। त्यो हामी चाहिँ निस्किन लाग्यो। फाइनल चाहिँ हामी आयौँ। शर्माजीले त्यहाँ पार्क गरेर नि हाम्रो मम्मी चाहिँ घाँस काट्न लाउन, घाँस काट्न जान्न थियो मम्मी।
म त भैँस पालेको मान्छे नि त।
तपाईँ यसो तपाईँको छाँटकाटा हेर्दा त तपाईँ खासै काम गर्ने यस्तो मान्छे देखिनुहुन्न।
हेर त केटा।
यसको एक्सपिरियन्स ओह्रालोमा लास्ट दुख्छ नि क्या त्यसले। मम्मी तपाईँ खासै यसो हेर्दा चाहिँ खासै काम गर्ने मान्छे खालको त हुनुहुन्न।
पनि गरिस्।
घाँस काट्न पनि जान्न रहेछ, त्यही हो ठुलो कुरो भने। अनि त्यसपछि तेल ल्याउन जा भन्नुहुन्छ, त्यो अब गएर म चाहिँ फेरि तेल ल्याउन जान्छ। काम घर आयो अनि आएर चाहिँ हाम्रो यो गेलेन लिएर जानुपर्छ, नत्र यसको पनि पैसा तिर्नुपर्छ कि। त्यो अब गेलेन ल्यायो, अब चाहिँ गइन्छ सिधा। अहिले चाहिँ हामी यहाँनिर आइयो तेल ल्याउने ठाउँमा। चाहिँ हामीले तेल पाइयो अनि लिएर चाहिँ हाम्रो शर्माजीले अब जाने हो। अहिले चाहिँ म घर आएँ अनि गौरी चाहिँ आफ्नो घर गयो अनि बाइक यहाँ राखेको छु। अब चाहिँ मेरो काम भनेको मासु पसला गएर बस्ने। त्यो दोकानमा जाने भन्थेँ, तलबाट चाहिँ माथि आएँ, माथि आएर चाहिँ कपडा फेर जानु पऱ्यो भनेर चाहिँ कपडा फेरिसकेको छु। अब चाहिँ जान्छु। आज पनि बाल काट्ने भनेको त्यस्तै भयो, यताउति हिँड्दा हिँड्दै यस्तै भयो। अब सिधै मासु पसला गएर भेट्छु साथीहरू। अहिले चाहिँ म मासु पसला आएको छु। अब ड्याडी चाहिँ चार्जिङमा जाने अरे। अब त्यो जुन जसको पालि हो नि साँझ फेर गर्ने त्यो मान्छे चाहिँ अब जिल्ला प्रशासन ल है गाडीको उनीहरूले चेक गरिदियो भनेर भन्नुहुन्थ्यो बाबाले। के म पसला बस्ने, बाबा चाहिँ जाने भनेर। होइन साथीहरू, अब एकैछिन म घर बस्छु। खुसीको खबर आयो, ड्याडी चाहिँ जान थियो जुन हिसाबले त्यही हिसाबले फर्केर आउनु मान्छे आइसकेछ। अब ड्याडी चाहिँ जान परेन। प्रश्न ड्याडी कस्तो फिल भयो त त्यसै तपाईँलाई जान नपरेर?
जानु नपरेको त ठिकै छ, घर दोकानमा बसिन्छ।
ठिक छ। अब मम्मीसित जान्छु। मम्मीले घाँस काटेर भ्याउन होइन। हाम्रो मम्मीले चाहिँ घाँस काटेर भ्याउन होइन, हराएर भैँसी पालेका अन्त सुख त पाउने चाहिँ घाँस काट्न जाने र हो। यति घाँस काट्न नि यत्रो घन्टा लाउने ढङ्ग नभएर साथीहरू त्यो सक्ने चाहिँ। यहाँनिर चाहिँ हाम्रो मम्मीले चाहिँ घाँस काटेर भ्याउन आजको दिनलाई चाहिँ। मम्मी, म तपाईँलाई एउटा क्वेसन सोध्न चाहेँ, यत्रो घाँस काट्न हो तपाईँलाई कस्तो फिल भइरहेछ?
कस्तो सफा गर्नु पऱ्यो त।
पुराना दिनहरू याद आयो कि नै तपाईँलाई? जमाना मैले अस्ति गएर घाँस काटेर पढ्न गएको थिएँ भन्ने कुरा।
कति घाँस काटेको?
तपाईँले त काट्नु जस्तो लाग्यो, त्यत्रो घन्टा लाग्यो त्यति काट्न।
ए, हेर त कत्रा मुठा काट्ने थिएँ, त्यत्रो घन्टा लाग्थ्यो, मोटरसाइकल आएर चाहिँ र।
तपाईँले खासै त्यो जमाना काम गरे जस्तो लागेन, अरूलाई कजा जस्तै लाग्यो मलाई त हेर्दा। अहिले पनि बेहोरा त्यस्तै छ, खालि कि बुढालाई कजाउने कि छोरालाई कजाउने।
त्यही त कजाउने यस्तो हो कि अर्कालाई कजाएर सुख पाएसम्म दुःख गर्नु त कसले खोज्छ?
सुन्न साथीहरू।
त अरूलाई कजाउने आफू आनन्दले बस्ने पो हो त।
सुन्नुहोस् यहाँ बाबुआमाका कुरा।
त्यस्तो हो।
सकिन्न मम्मीलाई सकिन्न।
नलागेर आफूले गर्ने, लागेसम्म त अरूलाई चाहिँ कजाउनु पर्छ।
सुन्नुहोस् उनका टिप्स एन्ड ट्रिक। यस्तो भएपछि सकिन्न मम्मीलाई चाहिँ। ठिक छ, जे जस्तो भए पनि अब। अहिले चाहिँ अब मम्मीहरू मैले बसेर गफ गरेँ, सुन्न मम्मीको कुरा सुन्ने सधैँ त्यस्तै हो। अब चाहिँ हाम्रो पसल बन्द गर्ने बेला भएको छ, अघि नै भएको हुन त म यसो उतातिर गएको थिएँ। अब चाहिँ पसल ससल बन्द गर्नु पर्छ, चेक लाएर साथीहरू। फाइनली चाहिँ मम्मीले मैले चाहिँ दोकान बन्द गरेर चाहिँ घर आइसकेका छौँ। अनि आजको दिन पनि यस्तै हाँसखेल्दै गयो। आशा लाग्छ हजुरलाई मेरो भिडियो मनपर्छ होला। मनपर्छ भने
लाइक अनि सेयर अनि कमेन्ट गर्न नबिर्सिनु होला। बाई।